टौखेल स्थित किटनी कलेजमा छौँ। म बिहान बिहान कलेज आउने प्रयास गर्छु होइन। अनि आजको बिहान चाहिँ मलाई एउटा इस्यु मनमा आयो। जस्तो कि यहाँहरूलाई थाहा छ, म ब्लगहरू बनाउने गर्छु विभिन्न इस्युजमा। मलाई के मनमा आयो भने म जोसँग पढ्छु मेरो साथीहरूले के सोच्नुहुन्छ इन्टरटेनमेन्टको बारेमा है, उहाँहरूको इन्टरटेनमेन्ट मनोरञ्जन गर्ने तरिका के छ, जस्तो चलचित्र लगायत अरू अन्य विषयहरू युट्युब अथवा कस्तो प्रकारको कन्टेन्टहरू उहाँहरूले हेर्ने गर्नुहुन्छ भनेर मेरो मनमा आयो। त्यसैले उहाँहरूलाई दुई चारजना साथीहरू है, अहिले ब्रेकमा अरू साथीहरू पनि आउनुहुन्छ, म सोध्ने प्रयास गर्छु। र मैले यहाँ अब अलिकति आफ्नो आफ्नो इन्ट्रोडक्सन दिउँ न।
Myself, my name Anmol Rai.
Anmol Rai,
Nema Sengtang.
Nema Sengtang चाहिँ एकदमै मजाको बनाएको केटा हो हाम्रो क्लासको। अनि उहाँ चाहिँ बसु, अनि अनि कस्तो, अनि अनि अहिले चाहिँ हामी यति नै छौँ र हाम्रो क्यामेरा चाहिँ कसले गरिदिनु भएको छ?
बसु तामाङ, अविना फुक, रश्मिका खड्का, मन्जु तामाङ, जयन्ती तामाङ। बेबी।
ओके, निको बेबीले है। ल, मैले चाहिँ नि तपाईँ उहाँ तिमीबाटै सुरु गरेँ है। अनि नेमाले चाहिँ कस्तो प्रकारको मनोरञ्जन युट्युबमा हेर्ने गर्नुहुन्छ, के हेर्ने गर्नुहुन्छ?
ऱ्यापहरू हेर्ने गर्छु कहिले।
को ऱ्याप ब्याटल्सहरू?
ब्याटल्सहरू।
तपाईँको फेभरेट ऱ्याप सिङ्गर चाहिँ को हो त?
लाउरे थियो।
लाउरे, भिटेन?
भेटेन।
लाउरे नै मनपर्छ।
होइन।
लाउरेको के चाहिँ नि मनपर्छ तपाईँलाई? तपाईँ ऱ्याप गाउनुहुन्छ कि क्या?
गाउँछु सानो।
गाउँछ, खतरा गाउँछ नि, खतरा हानिदिन्छ नि।
गाउँछ? ल, एउटा सानो सानो ऱ्याप सुनाइदिनुहोस् न त। होइन, एउटा सानो ऱ्याप।
अल्छी छ जीवन अनि झ्याउ लाग्दो काम, काम नगरी कसरी खाने हो माम, नेपालमा के हुँदैन विदेश जाम, यसरी विदेशी के होला नेपालको नाम, हरियो वन नेपालको धन, रुखहरू काटिरहेछ त्यही माथि झन्, के चलिरहेछ यो हाम्रो देशमा, दिदी बहिनी बाआमाको मनभरि ठेस बा, हत्या हिंसा बलात्कार चलिरहेछ देशमा, न्याय दिनु सकेका छैन निर्मलाको केसमा, को कस्तो भनेर मजाले चिन, आफ्नो परिवारको दुःख हेरी तिर्नु थाले ऋण, कैयौँ आउँछ बाधा अड्चन त्यसलाई पार गरेर हिँड, पक्कै आउँछ कान्छा एक दिन कुकुरको नि दिन।
ओ हेर, यो त तिमी हिडन ट्यालेन्ट रहेछ तिमीसँग, हामीलाई थाहा थिएन। यसपालि प्यारेन्ट्स डेमा तिमीले गाउनुपर्छ यो। अब म यतातिर आएँ। हजुरलाई चाहिँ के, तिमीले चाहिँ के कन्टेन्टहरू हेर्ने गर्छौ?
म त गेमिङ भिडियोहरू, gaming video,
कस्तो gaming video? तपाईँको फेभरेट गेम चाहिँ के हो?
Free Fire,
okay, gaming भनेको त्यो it's like त्यो के अरे अहिले खेल्छ नि पब्जीहरू त्यस्तो?
Free Fire, PUBG. हजुर।
ओ, त्यो त एकदम एडिक्टेड छ भन्छ नि है।
हजुर, अहिले प्रायः म हेर्ने गर्छु अब अज्जु भाइ 94, 21 million subscriber YouTuber,
Okay, wow, ओ वा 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 वा, that's good.
my favorite player.
Okay, अनि यहाँ दुईजना बस्नुहुन्छ, अघि क्यामेरा उहाँले नै अपरेट गर्नुभएको छ। हजुरहरूले चाहिँ कस्तो प्रकारको कन्टेन्टहरू युट्युबमा अथवा सिनेमा कस्तो प्रकारको हेर्नुहुन्छ त?
म साइन्स फिक्सन
निकु, साइन्स फिक्सन मुभिजहरू। ओके
अनि बिटहरू नि हेर्छु, म्युजिकको बिट, हिपहप
ओके ओके, हिपहपहरू हेर्नुहुन्छ। डान्समा इन्ट्रेस्ट छ?
छ तर गर्दिनँ।
गर्नु पर्यो है। हजुरले चाहिँ
म मुभिज हेर्छु, Horror movies.
के हेर्छ? Horror movies. वा, तपाईँले मेरो चाहिँ मिल्ने रहेछ है। मलाई पनि एकदम सिरक ओढेर पिरो केही खाएर हरर मुभी हेर्न एकदम मनपर्छ। अनि म बसु कहाँ आएँ? बसुले पनि म जस्तै अलि लेट एजुकेसन सुरु गर्नुभएको हो। म अलिकति उठेँ, एक्सक्युज मी। अनि बसुले चाहिँ म जस्तै लेट एजुकेसन सुरु गर्नुभएको रहेछ होइन, उहाँहरूको बच्चा पनि हुनुहुन्छ, तर उहाँ अहिले हामी जससँगै एउटै क्लासमा छौँ। बसुले चाहिँ के हेर्नुहुन्छ यस्तो मतलब इन्टरटेनमेन्ट च्यानलहरूमा मुभीहरू अथवा के चाहिँ हेर्नुहुन्छ हजुरले?
म चाहिँ खासै मुभी चाहिँ मैले हेर्दिनँ। म हेर्ने भनेको चाहिँ अब अहिले सोसियल मिडियामा घटिरहेको घटनाहरू चाहिँ म प्रायः जस्तो त्यो, हजुर, सत्य घटनाहरू चाहिँ म चाहिँ त्यो चाहिँ प्रायः हेरिरहन्छु।
सत्य घटनामा आधारित त्योहरू। ओके, युट्युब हेर्नुहुन्छ त्यसो भए? अहिले त युट्युबर्सहरूको यस्तो खुब आउँछ नि।
हजुर हजुर हजुर।
ओके, यहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल तिनजना। ल, हजुरले चाहिँ कस्तो प्रकारको कन्टेन्टहरू चाहिँ हेर्न रुचाउनुहुन्छ? यतातिर बस्नु न, यो अलिकति अँध्यारो जस्तो आयो। Can you just move there? यहाँ हजुरले चाहिँ कुन हेर्नुहुन्छ, कस्तो प्र्याङ्क,
सिरियलहरू त्यस्तै हो, अनि भ्लगहरू,
सिरियल, ब्लगहरू हेर्नुहुन्छ? विशेष गरी गीतहरू हेर्नुहुन्छ कि?
गीतहरू पनि अलिअलि तर धेरै।
अनि हजुरलाई के लाग्छ नि, हजुरहरू सबैलाई एज होल मैले सोध्न खोजेको जस्तो चाहिँ यो युट्युबमा आउँछ नि कन्टेन्टहरू, अनि धेरै प्रकारको कमेन्ट्सहरू हुन्छ, अलिक कस्तो नराम्रो कमेन्ट्स पनि हुन्छ, त्यो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ? कस्तो लाग्छ?
नराम्रो।
नराम्रो लाग्छ है। त्यही त, अलि अलिक ज्ञानवर्धक, अलिकति खोजमूलक, केही जानकारीमूलक भयो भने चाहिँ त्यो राम्रो हुन्थ्यो होला होला होइन?
राम्रो नराम्रो भनेको कमेन्ट गर्ने मान्छेमै भर पर्छ होला होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ, जो मान्छेले जति सोच्नु सक्छ त्यही मात्रै गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सोच्न एक्ज्याक्टली है है है। अनि यो बाहेक केही कुरा भनौँ जस्तो लागेको छ हजुरहरूलाई? लाइक हुन्छ नि नेपाली मुभी, ओके, म अब बिङ त हजुरहरूलाई थाहा छ म नेपाली सिनेमा इन्डस्ट्रीबाट बिलोङ्स गर्छु। अनि नेपाली चलचित्रमा चाहिँ नयाँहरूमा हजुरहरूलाई को मनपर्छ?
दयाहाङ राई।
म भनिदिन्छु, योबाट जान्छ। हिरोइन को राम्रो हेर्नुहुन्छ नेपाली फिल्म?
हजुर, हिरोइन।
हजुर, को को?
अब करिश्मा मानन्धर होइन, राई समाल भने अब त्यो नामै लिनु नपर्ने हो कि होइन, they are भनौँ न लिजेन्ड कि होइन।
ओ, म त पुरानो भएँ तपाईँको। हजुर। Wow, thank you so much. अनि
न त अब भन्नुभएको अब नयाँ होइन, नयाँ सिनेमा इन्डस्ट्रीमा आएको अब नयाँ कुहरू भन्नु खोज्नु भएको अब त्यही दयाहाङ राई होइन।
ओके,
अनि त्यो हेट गर्ने त्यो नामै बिर्सेँ गयो मैले।
मलाई भन्नुहोस्, म भनिदिन्छु।
हेट अनि सौगत मल्ल।
को? ए, सौगात मल्ल।
अनि त्यो हेट भन्छ त।
तपाईँहरूको एजको चाहिँ कोही मन, तपाईँहरूको एजको त हिरो छैन, अलि अलि लाइक ओ अर्ली ट्वेन्टिजकोहरू को मनपर्छ जस्तो?
अनमोल केसी।
यस, अनि प्रदीप पनि राम्रो छ।
प्रदीप खड्का।
अनि हजुरलाई को मनपर्छ?
हिरोइनहरू त को पनि मनपर्छ।
ए, नाजिर पनि राम्रो छ है। अनि हिरोइनमा चाहिँ कोही मन पर्दैन? हिरोको मात्रै नाम लिनुभयो।
हिरोइन त दयाहाङ राई देखेपछि हिरोइनको त वास्तै लाग्छ।
ए हो र? दयाहाङ राईजीको चाहिँ के मनपर्छ यहाँलाई?
एक्टिङ।
है, एकदम ब्रिलियन्ट छ एक्टिङ त। अनि
हुन्छ नि, दयाहाङ राईले एक्टिङ गरे हुन्छ नि, त्यो जस्ट रियल हुन्छ कि उसले अब त्यहाँनिर त्यहाँ त्यो यस्तो गरे जस्तो लाग्दैन कि, जस्ट बोलेको छ होइन।
रियल।
अब जस्तो हामी यसरी बोलिरहेको छौँ नि, जस्ट लाइक this के होइन, यत्तिकै के अब बोले हाउडे जस्तो लाग्ने होइन, तर पनि एकदम गुड बोलिदिने के, बोलिदिने एक्टिङ होइन एकदम।
हजुर, ओके, हो
अब कबड्डी कबड्डी अब कहाँबाट कहाँ आइसक्यो, त्यो अझै पनि चल्या चलै छ।
है, त्यही त, त्यो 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 त सिरिज हो।
1 2 3 सबै चल्या चलै छ।
अनि हजुरलाई चाहिँ अनि हिरोइनको त नामै लिनु, ए कमसेकम मेरो नाम मन राख्नको निम्ति भए पनि हाम्रो नायिकाहरूको नाम लिइदिनुहोस् न।
मन राख्नको निम्ति होइन साँच्चीकै।
ए प्रियङ्का कार्की।
तिमी त क्यामेराको अगाडि बोल्दो रहन्छ नि, अहिले त खुबै तिमी त उ गरेर हुन्छ।
हजुर
स्वस्तिमा खड्का हुनुहुन्छ।
स्वास्तिमा हो।
अनि त्यो श्वेता खड्का।
अनि टिकटक कतिको चलाउनुहुन्छ हजुरहरू?
टिकटकमा सबजना क्रेजी हो एकदम।
छैन।
छैन?
केटीहरू चाहिँ सबैजना होला।
ओके ओके। अनि हजुरलाई कस्तो लाग्छ नेपाली चलचित्र चाहिँ कस्तो बन्नुपर्छ होला जस्तो लाग्छ?
पुरै
कस्तो?
पुरै होइन, रियल गरे नि होइन, रियलमै भए जस्तो क्या।
म अँ
अब एक थप्पड हान्नु क्यामेराले यस्तो हलिउड जस्तो क्या, पुरा हेऱ्यो भने कस्तो कस्तो लाग्दिने होइन, फिल्म हेरे जस्तो नाटक गरिरह जस्तो लाग्दिने होइन।
अँ लाग्दिने। ओके।
यस्तो हो अब होइन, नेपाली मुभी पनि कस्तो होस् भने अब हुन्छ नि, अरूसँग अरूले हाम्रोसँग कम्पेयर गरोस् कि हाम्रोले तिनीहरूसँग होइन कि।
हजुर,
हुन्छ नि, जस्तै अब उसले भन्यो नि अब त्यो जस्तै होस् भन्यो नि, तर त्यसले त्यो मान्छे होइन, त्यो ठाउँ त्यो इन्डस्ट्री चाहिँ हाम्रो जस्तो होस् भन्ने खालको बनाओस् कि।
हो, हामीसँग धेरै कथावस्तुहरू छ, जस्तो हामीले पढ्दा पनि थाहा पाउँछौँ नि त होइन, कि हाम्रो चाहिँ नि यो विविधता भएको मुलुकमा कथावस्तु पनि धेरै नै छ, जात जाति धेरै छ।
हजुर हजुर। अब यहाँ धेरै लोप भएको कुराहरू छ होइन, अब तिनीहरूलाई देखाइदियोस् होइन।
हो नि। हो,
अब हामी मान्छे नपुगेको धेरै ठाउँ छ, त्यो ठाउँ पुगेर गरिदियोस् होइन।
पुगेर गर्दैछ हो।
अब यस्तो हो कि यस्तो अब हुन्छ नि, यस्तो भनेको चाहिँ एट्र्याक्सन हो कि एउटा एट्र्याक्सन अब त्यो मान्छेहरूलाई कसरी गर्न सकिन्छ होइन, त्यो अनुसारले अब मान्छेहरूलाई कसरी क्रेजी बनाउने कि त्यो प्रति।
हजुर, अँ, त्यो प्रति थाहा जानकारी पनि हुनु पऱ्यो है।
एकचोटि ल एकचोटि हेरेर होइन कि त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ हेरोस् के मान्छेले होइन, त्यो क्रिएटिभिटी हुनु पऱ्यो कि त्यो अब हुन्छ नि बनाउने मान्छेहरूमा।
अँ, ओके। अनि तपाईँहरूलाई यदि हलिडे जान पऱ्यो भने कुन ठाउँ चाहिँ एकदम धेरै मनपर्छ?
त्यो त अब।
ओके, मैले यहाँ झन्डै 8 मिनटको खिचिसकेँ होइन। अब मेरो साथीहरूको बारेमा केही जानकारी मैले दिन खोजेको हुँ सबैलाई। र अन्त्यमा एउटा राम्रो गीत गाइदिनुहोस् न त ल।
ऱ्याप होइन सबैले।
सबैले थाहा पाउने गीत
त्यही फुलबुटे सारी गाएको।
कुन चाहिँ रे? ए फुलबुटे है, आजकल कस्तो हिट भयो, मलाई एकदम मनपर्छ।
फुलबुटे।
ल 1 2 3 4। पछ्यौरी मलमलको मेरो छ ए चुल्ठो ओढाइ घुम्टो, चुल्ठो ओढाइ घुम्टो, छरिदेऊ कि मायाको छरिदेऊ कि। Sir okay, thank you, clap. Thank you everyone है, thank you, thank you. हाम्रो चाहिँ ब्रेक टाइममा ल्यायो हो यो, हामीले कुनै क्लास डिस्टर्ब गरेको छैन योबाट। हस्, अर्को भ्लग लिएर म फेरि पनि आउने नै छु। अहिलेको लागि यति मात्रै। Thank you.